सम्पूर्ण नमस्कार। आज हामी क्लास 12 को म्याग्नेटिक फिल्ड नयाँ च्याप्टर चाहिँ सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म्याग्नेटिक फिल्ड सुरु गर्नुभन्दा म्याग्नेटिक फिल्ड लाइन भनेको के हुन् भनेर चाहिँ हामीले बुझौँ। मैले चाहिँ अब सुरु गर्छु magnetic field lines. Magnetic field lines कस्ता लाइनलाई चाहिँ हामीले म्याग्नेटिक फिल्ड लाइन भन्ने भनेर चाहिँ हामीले बुझ्न चाहिँ जरुरी हुन्छ। Imaginary lines drawn to represent, imaginary line drawn to represent strength and direction of magnetic field, strength and direction of magnetic field. यिनीहरू खासमा रियल लाइन होइनन्। म्याग्नेटिक फिल्ड लाइनहरू जति भन्छन् तिनीहरू रियल लाइन होइनन्, यिनीहरू चाहिँ इमेजिनरी लाइन हुन् र म्याग्नेटिक फिल्डको स्ट्रेन्थ र डिरेक्सन पत्ता लगाउनका लागि खिचिएका इमेजिनरी लाइनहरूलाई हामीले के भन्छौँ भन्दा म्याग्नेटिक फिल्ड लाइन हुन्छ। जस्तै हामीले फिगरमा देखाउन खोज्छौँ, फिगरमा देखाउँदा यो मानव एउटा चाहिँ म्याग्नेट हो, यो चाहिँ म्याग्नेटको नर्थ पोल हो र यो चाहिँ म्याग्नेटको साउथ पोल हो। अब हाम्रो म्याग्नेटिक फिल्ड लाइनहरू यसरी नर्थ टु साउथ डिरेक्सनमा चाहिँ डाइरेक्टेड भएर चाहिँ यसरी धेरै म्याग्नेटिक फिल्ड लाइनहरू चाहिँ यहाँ बहिरहेका हुन्छन्, रहिरहेका हुन्छन्। यी चाहिँ इमेजिनरी लाइन, मैले चाहिँ यसलाई यत्तिकै ऱ्यान्डमली इमेजिन गरेर खिचिदिएँ। यसको डिरेक्सन भनेको जहिलेसुकै नर्थदेखि साउथतिर हुन्छ, यो डिरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्ड लाइनहरू डिरेक्टेड हुन्छ। अब यसमा चाहिँ एउटा इम्पोर्टेन्ट पनि के जान्न पर्ने हुन्छ भन्दाखेरि यो लाइनहरू बनाउँदाखेरि यिनीहरूलाई कहिले पनि इन्टरसेक्ट गर्न आउँदैन। जस्तै मैले यो चाहिँ म्याग्नेट हो, यो चाहिँ म्याग्नेटको नर्थ पोल भयो, यो चाहिँ साउथ पोल भयो। म्याग्नेटिक फिल्ड लाइन बनाउँदाखेरि मानव यस्तै इन्टरसेक्ट गरेर कुनै बनायो भने यो चाहिँ बिग्रियो। यस्तो चाहिँ कहिले पनि हुँदैन। म्याग्नेटिक फिल्ड लाइनहरू कहिले पनि एक आपसमा इन्टरसेक्ट गर्दै गर्दैन। किन गर्दैनन् भन्दाखेरि म्याग्नेटिक फिल्ड लाइनले के दिन्छ भन्दा एउटा म्याग्नेटिक फिल्डको स्ट्रेन्थ दिन्छ, अर्को डिरेक्सन दिन्छ, होइन? भनेपछि यो चाहिँ म्याग्नेट हो, यो नर्थ र साउथ लेखेको त्यो बक्साभित्रको चाहिँ यो म्याग्नेट हो, यो नर्थ पोल भयो, साउथ पोल भयो। यसको चाहिँ म्याग्नेटको चाहिँ कुनै एउटा पोइन्टमा चाहिँ के हुन्छ भन्दा डिरेक्सन चाहिँ एउटा मात्रै हुन्छ। म्याग्नेटिक फिल्डको डिरेक्सन स्पेसमा परेको कुनै पनि एउटा पोइन्टमा एउटा मात्रै डिरेक्सन हुन्छ। भन्नु खोजेको यसरी एउटा चाहिँ यो म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्ड लाइन भयो, ठिक छ। भनेपछि यसको यो पोइन्टमा पनि के छ डिरेक्सन यता, यो युनिक डिरेक्सन, यो पोइन्टमा पनि यसको डिरेक्सन कता। तर यदि म्याग्नेटिक फिल्ड लाइनहरू चाहिँ इन्टरसेक्ट भयो भने के हुन्छ, एउटा यस्तो फिल्ड लाइन छ, अर्को यस्तो फिल्ड लाइन छ। मानव यो पोइन्ट पी भन्ने पोइन्टमा चाहिँ इन्टरसेक्ट भयो, यसको डिरेक्सन यता, यसको डिरेक्सन यता, भनेपछि पी भन्ने पोइन्टमा डिरेक्सन कतिवटा आउने भयो, दुईवटा आउने भयो। एउटा चाहिँ यो डिरेक्सनमा आउने भयो म्याग्नेटिक फिल्ड लाइन, यो पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्डको डिरेक्सन एउटा यो आउने भयो, र अर्को चाहिँ यतापट्टिबाट आएको यो लाइनले दिने म्याग्नेटिक फिल्डको डिरेक्सन कता आउने भयो, यो आउने भयो। त्यही भएर कुनै एउटा स्पेसमा परेको जुनसुकै पोइन्टमा पनि म्याग्नेटिक फिल्डको डिरेक्सन भनेको एउटा मात्रै हुन्छ। युनिक डिरेक्सन हुने भएको भएर म्याग्नेटिक फिल्ड लाइन्सहरू कहिले पनि के हुँदैन, इन्टरसेक्ट चाहिँ हुँदैनन्। यति भएपछि हामीले म्याग्नेटिक फिल्ड लाइन भनेको के हो, यिनीहरू किन इन्टरसेक्ट हुँदैन भन्ने कन्सेप्ट चाहिँ बुझ्यौँ। अब हामीले नयाँ वर्ड भनौँ अथवा टर्म थाहा पाउनु पर्ने भनेको म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स भनेको चाहिँ के हो त? म्याग्नेटिक फ्लक्स यसलाई चाहिँ हामीले फाइले चाहिँ डिनोट गर्छौँ। म्याग्नेटिक फ्लक्स भनेको फाइले डिनोट गर्छौँ। हामीले क्लास 11 मा चाहिँ इलेक्ट्रिक फ्लक्स भनेर पढाएको थियौँ। इलेक्ट्रिक फ्लक्स भनेर के पढाएको थियौँ भन्दाखेरि कुनै पनि एउटा इलेक्ट्रिक फिल्डभित्र पर्ने एउटा सर्फेस छ मानौँ, जसको एरिया चाहिँ के छ, ए छ भने त्यसबाट चाहिँ पास हुने total electric field of line भनेको के हो भन्दाखेरि त्यो सर्फेस एरियाको के इलेक्ट्रिक फ्लक्स हो भनेर पढाएको थियौँ। यो पनि ठ्याक्कै सेम हो, यसको लागि चाहिँ एनालोगस हो त्योसँग। यसलाई चाहिँ मैले एनालोजी गराउँछु। Magnetic flux at an area lie on magnetic field is the total number of magnetic field lines passing through that area, passing through that area. यो भनेको चाहिँ के हो त? भन्नु खोजेको के हो भन्दाखेरि मानौँ यो चाहिँ के हो त, म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ यस्तो छ। म्याग्नेटिक फिल्ड हामीले बीले चाहिँ रिप्रेजेन्ट गर्छ, बी, यसको डिरेक्सन चाहिँ कता छ, यता छ। र यहाँभित्र चाहिँ कुनै एउटा एरिया लिए मानौँ यो चाहिँ रेक्टेङ्गलले बाउन्ड गरेको एरिया चाहिँ यो छ। भनेपछि यो एरियाले चाहिँ बाउन्ड गरेको यो एरियामा चाहिँ म्याग्नेटिक फ्लक्स कति छ भनेर थाहा पाउनु पऱ्यो भने यो म्याग्नेटिक यो जुन ए भन्ने एरिया छ, जुन यो रेक्टेङ्गल भयो, यसले बाउन्ड गरेको टोटल एरियाबाट चाहिँ कति magnetic field of line pass भयो त नि, त्यहाँबाट पास भएको total magnetic field of line भनेको नै के हो भन्दा म्याग्नेटिक फ्लक्स हो। अब यसलाई चाहिँ हामीले म्याथमेटिकल्ली पनि यसको चाहिँ छुट्टै नोटेसन छ, फाइले डिनोट गरिन्छ। म्याथमेटिकल्ली यसलाई डिफाइन गरौँ। म्याथमेटिकल्ली फाइ भनेको के हुन्छ भन्दा बी भेक्टर र ए भेक्टरको चाहिँ डट प्रोडक्ट हुन्छ। डट प्रोडक्टलाई मैले स्केलर फर्ममा लेखेँ भने के लेख्न पाउँछु भन्दा बिए कस थिटा लेख्न पाउँछु। यहाँ बी भनेको के हो भन्दा म्याग्नेटिक फिल्ड हो, बी भनेको के हो म्याग्नेटिक फिल्ड हो। ए भनेको के हो भन्दा एरिया अफ सर्फेस हो, ए भनेको एरिया अफ सर्फेस हो। र थिटा भनेको चाहिँ के हो भन्दाखेरि एङ्गल बिट्विन, थिटा भनेको angle between B and normal of surface, B and normal of surface. अब यसलाई चाहिँ मैले फिगर बनाउन खोज्छु। मानव म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ यो छ, यो भनेको बी हो, म्याग्नेटिक फिल्ड चाहिँ यो डिरेक्सनमा छ भने यहाँनिर चाहिँ कुनै एउटा सर्फेस छ, मानव यस्तो यो सर्फेस छ, ठिक छ। यो सर्फेसको एरिया चाहिँ कति छ, ए छ भने यो सर्फेसको सर्फेस चाहिँ यस्तो छ, ठिक छ। सर्फेस चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ सर्फेस। अब यसको नर्मल भनेको योबाट सिधै माथिपट्टि जान्छ यस्तो। अब यसलाई चाहिँ मैले यहाँ देखाउनु पऱ्यो, सिधै माथिपट्टि गएको देखाउँदाखेरि यहाँबाट चाहिँ यस्तोपट्टि जाने हो। यो भनेको यो यन हो, यन भनेको के हो नर्मल अफ सर्फेस। भनेपछि यो नर्मल अफ सर्फेस र बी बिचको जुन यो एङ्गल छ यो चाहिँ के हो थिटा हो। हामीले चाहिँ यो नर्मल अफ सर्फेससँगको एङ्गल किन लियौँ भन्दाखेरि हामीले म्याथमेटिक्समा एउटा के पढाएको थियौँ भन्दाखेरि 3Dमा यस्तो चाहिँ एउटा प्लेन छ अरे, ठिक छ, र अर्को प्लेन चाहिँ यहाँनिर आएर यस्तै इन्टरसेक्ट भयो। भनेपछि यो दुइटा बिचको एङ्गल भनेको यसको पनि नर्मल र यसको पनि नर्मल निकालेर यो दुइटा नर्मल बिचको जति एङ्गल आउँछ त्यो एङ्गल भनेको यो दुइटा प्लेन बिचको एङ्गल भनेर पढाएको थियौँ। भनेपछि यहाँबाट बी भन्ने म्याग्नेटिक फिल्ड लाइन यो डिरेक्सनमा छ, योसँगको एङ्गल निकाल्नु पऱ्यो भने चाहिँ हामीले के निकाल्छौँ भन्दा यो सर्फेसको नर्मलसँगको एङ्गल हो। भनेको थिटा भनेको के हो भन्दा सर्फेससँगको एङ्गल पनि हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ, ठिक छ। थिटा भनेको नर्मल अफ सर्फेस र बी बिचको एङ्गल भनेको कति हो थिटा हो। अब यसमा चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्स अफ भेक्टर use गर्यो भने के हुन्छ भन्दाखेरि एउटा यस्तो हुन्छ है, रेक्टेङ्गुलर कम्पोनेन्ट अफ भेक्टरले युज गर्यो भने यो बीलाई चाहिँ हामीले माथिपट्टिको डिरेक्सनमा लैजानु पऱ्यो भने के हुन्छ भन्दा बी भनेको के हुन्छ बी कस थिटा हुन्छ। यतापट्टिको भर्टिकलले माथि गएको यो डिरेक्सनमा बी कस थिटा हुने भयो rectangular components of vector use गर्दा, र यतापट्टिको डिरेक्सनमा कति हुने भन्दाखेरि बी साइन थिटा हुने भयो। अनि सिधा माथिपट्टि गएको हामीले के भन्छ भन्दाखेरि normal component of magnetic field BN भन्छौँ होइन। अब यसमा चाहिँ बी र कस थिटाको ठाउँमा बिएनले रिप्रेजेन्ट गर्यो भने यो फाइको इक्वेसन कस्तो हुन्छ भन्दाखेरि फाइको इक्वेसन बी र कस थिटालाई मैले कति लेख्छु भन्दा बिएन लेख्छु, बिएन, ठिक छ। अनि यहाँ कति रहन्छ ए रहन्छ। भनेपछि यसको फाइको अर्को फर्मुला के हो त एउटा चाहिँ बी भेक्टर ए भेक्टरको डट प्रोडक्ट एउटा भइहाल्यो, बिए कस थिटा भनेको यसलाई स्केलर फर्ममा लेखेको यो त इजी नै छ। अनि अर्को फर्मुला हामीले के भन्छ यदि म्याग्नेटिक फिल्डको नर्मल कम्पोनेन्ट दियो र एरिया अफ सर्फेस दियो भने फ्लक्स निकाल्ने फर्मुला भनेको हाम्रो बिएन इन्टु ए, एन भनेको के भन्दाखेरि म्याग्नेटिक फिल्डको नर्मल कम्पोनेन्ट हो। अब यसका चाहिँ केसेसहरू हेरौँ है त। यसका केसेसहरू चाहिँ दुईवटा हुन्छन्, एउटा चाहिँ थिटाको भ्यालु 0 डिग्री हुँदाखेरि र अर्को चाहिँ थिटाको भ्यालु 90 डिग्री हुँदाखेरि। केसेसहरू है त। मैले सुरुमा जान्छु केस आईमा। केस आईमा when theta equal to 0 degree, हामीले अगाडि के निकालेको थियौँ भन्दाखेरि फाइ भनेको कति निकालेको थियौँ बिए कस थिटा भनेर निकालेको थियौँ। यो भनेको चाहिन्छ अब यहाँ। अब यो फाइ भनेको बिए कस थिटाको ठाउँमा थिटाको ठाउँमा चाहिँ कति राख्नु पऱ्यो भन्दा 0 राख्नु पऱ्यो। त्यो गरेर थिटा इक्वल टु 0 हुँदाखेरि फाइ भनेको कति आउँछ बिए कस 0, कस 0को भ्यालु भनेको 1 हो भनेपछि 1 लेखिरहनु परेन, 1 मल्टिप्लाई बाई बिए भनेको बिए भइहाल्यो। ठिक छ। यो भनेको के भन्दा फ्लक्सको म्याक्सिमम भ्यालु हो। फ्लक्सको म्याक्सिमम भ्यालु कुन बेलामा हुँदो रहेछ, जुन बेलामा यो म्याग्नेटिक फिल्ड र नर्मल अफ सर्फेसको एङ्गल चाहिँ 0 डिग्री हुन्छ त्यो बेलामा चाहिँ फाइको भ्यालु कति हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ। यो भनेको when angle between B and normal of surface, B and normal of surface is कति 0 डिग्री, 0 डिग्री हुँदाखेरि अथवा 180 डिग्री हुँदाखेरि पनि लेख्न सकिन्छ यसलाई 0 डिग्री अर 180 डिग्री लेखौँ न, अर 180 डिग्री। अब यसको हामीले फिगर बनाउने ट्राई गरौँ त। फिगर बनाउँदाखेरि कस्तो हुन्छ, यो भनेको के हो म्याग्नेटिक फिल्डको डिरेक्सन हो, ठिक छ। यो भनेको बी भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन कता आइरहेको छ यता आइरहेको छ। अनि भनेपछि नर्मल चाहिँ के हुनु पर्यो भन्दाखेरि यो म्याग्नेटिक फिल्डसँग चाहिँ 0 डिग्रीमा हुनु पर्यो।
अथवा कति डिग्रीमा? 180 डिग्रीमा। 0 डिग्रीमा भएको केसमा कता आउने भयो? नर्मल पनि यता आउनु पर्यो। भनेपछि सर्फेसलाई कसरी राख्नु पर्यो? कुनै पनि सर्फेसको नर्मल चाहिँ यो डिरेक्सनमा, कुनै पनि सर्फेसको नर्मल यो डिरेक्सनमा छ भने सर्फेस त यसरी बस्नु पर्यो नि त। यदि सर्फेस यसरी बसेको छ भने पो यसको नर्मल यता जान्छ, यसरी बसेको छ भने कि माथि जान्छ कि तल जान्छ, होइन? यसरी बसेको केसमा मात्रै कता जाने, यता जाने हो। भनेपछि यो केसमा चाहिँ सर्फेस चाहिँ कस्तो रहेछ भन्दाखेरि यस्तो रहेछ, यसरी चाहिँ यो सर्फेस चाहिँ बसेको छ। यो सर्फेसको एरिया कति छ भन्दा ए छ। यो भनेको 0 डिग्रीवाला केस हो। अब 180 डिग्रीवालामा कस्तो हुन्छ? सेम यस्तै हुन्छ। म्याग्नेटिक फिल्डको डिरेक्सन यो नर्मल चाहिँ कता जानु? 180 डिग्री भनेपछि सिधा उतापट्टि अपोजिट डाइरेक्सनमा जानु पऱ्यो, यतापट्टि होइन, यो नर्मल डिरेक्सन त्यो हुनु पऱ्यो। भनेपछि सर्फेस चाहिँ कस्तो यस्तो, यो भनेको 180 डिग्रीवाला भयो। अब केस सेकेन्ड हेरौँ, यो मैले मेटाउँछु। केस सेकेन्डमा चाहिँ के हुन्छ त भन्दा when theta equal to 90 degree, when theta equal to 90 degree, थिटाको value 90 degree यो इक्वेसनमा पुट गरौँ त फाइ भनेको कति आउँछ भन्दाखेरि फाइ भनेको बिए कस 90 डिग्री आउँछ। कस 90 को भ्यालु कति हो? 0। भनेपछि फाइ भनेको कति आयो? 0 आयो। 0 भनेको कुन के हो भ्यालु हो? यो यसको मिनिमम भ्यालु, फ्लक्सको मिनिमम भ्यालु भनेको 0 हो। यो कुन बेलामा हुँदो रहेछ? When angle between B and normal of surface, B and normal of surface becomes, B and normal of surface becomes 90 degree। 90 degree भएको बेला अब यो बेलाको फिगर बनाऊ। म्याग्नेटिक फिल्डको डिरेक्सन कुन? यो भनेको के को म्याग्नेटिक फिल्डको डिरेक्सन यसरी लगाइरहेको छ भनेपछि नर्मल के हुनु पऱ्यो? 90 डिग्रीमा आउनु पऱ्यो। 90 डिग्रीमा आउनु पऱ्यो भनेपछि कसरी बस्नु पऱ्यो? नर्मलको डिरेक्सन यो हुनु पऱ्यो। अब नर्मलको डिरेक्सन चाहिँ सिधा माथि जानलाई प्लेन कसरी हुनु पऱ्यो? नर्मलको डिरेक्सन माथि छ भनेपछि प्लेन कसरी हुनु पऱ्यो? यसरी बस्नु पऱ्यो। यो भनेको यो प्लेन भयो, ठिक छ। प्लेन यसरी बसेको छ। म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा छ, म्याग्नेटिक फिल्ड चाहिँ यताबाट मतिर आइरहेको छ, प्लेन चाहिँ यसरी बसिरहेको छ भने यसको नर्मल चाहिँ यो भनेको के हो? 90 डिग्रीवाला फिगर भयो। यो नर्मल सर्फेस र बिचको एङ्गल 90 डिग्री भएको फिगर चाहिँ यस्तो भन्नु भयो केस सेकेन्ड हो। अब हामीले जानौँ यो फ्लक्सको चाहिँ युनिट के हुन्छ त। युनिट अफ फ्लक्समा जाऊँ है त। युनिट अफ फ्लक्स, फ्लक्सको युनिट के? हामीले अगाडि निकालेको छौँ। फाइ भनेको कति निकालेको थियौँ? बिए कस थिटा निकाल्ने। कस थिटा भनेको के दिने? यो त एउटा स्पेसिफिक भ्यालु दिने, यो भनेको युनिटलेस हुन्छ। युनिटको कुरा गर्दाखेरि कस थिटालाई मैले नेग्लेक्ट गरिदिएँ। फाइ भनेको कति आयो भन्दाखेरि बिए आयो, ठिक छ। अब यसमा ए भनेको त एरिया मिटर स्क्वायर युनिट थाहा छैन, बीको चाहिँ युनिट निकाल्नु पऱ्यो होइन। बीको युनिट निकाल्न चाहिँ हामीले थोरै दुःख गर्नुपर्छ। म चाहिँ यतापट्टि थोरै दुःख गर्छु। हामीलाई के थाहा छ भन्दा एफ इक्वल्स टु कति हुन्छ भन्दा बिक्युभी साइन थिटा हुन्छ भन्ने थाहा छ। यो फोर्स छन् मुभिङ चार्ज, मुभिङ चार्जमा लाग्ने फोर्स म्याग्नेटिक फिल्डमा चाहिँ कुनै चार्ज भी भन्ने भेलोसिटीले मुभ गरिरहेको छ भने त्यसमा लाग्ने फोर्स भनेको बिक्युभी साइन थिटा। साइन थिटा पनि के युनिटलेस छ। हामीले युनिटको कुरा गरिरहेको छौँ, साइन थिटा मैले नेग्लेक्ट गरिदिँदाखेरि के पाएँ? एफ इक्वल्स टु कति आउने हो? बिक्युभी आउने भयो, ठिक छ। अनि हामीलाई के थाहा छ? करेन्ट भनेको flow of charge per unit time हो, भनेको I equal to QIT हो। क्यूको भ्यालु कति आयो भन्दा IT आयो। आइटीलाई म चाहिँ यहाँ पुट गर्छु। एफ भनेको कति आयो? बी, क्यूको ठाउँमा IT हाल्दाखेरि बिआइटी भी आयो होइन। अब यसको चाहिँ सबैको यहाँ युनिट लेख्दै लेख्दै जाऊँ है त। भनेपछि युनिट लेख्दाखेरि फोर्सको युनिट भनेको के भयो? KG meter per second square आयो, ठिक छ। यो भनेको म्याग्नेटिक फिल्ड बी भयो। आई भनेको करेन्टको युनिट, करेन्टको युनिट भनेको एम्पियरमा, टाइम भनेको कति भयो? सेकेन्ड भइहाल्यो। भी भनेको भेलोसिटी, भेलोसिटी भनेको मिटर पर सेकेन्ड भयो। यसबाट बीको युनिट निकालिदिउँ। बीको यो सेकेन्डले यो स्क्वायरलाई क्यान्सल आउट गर्यो। बीको युनिट भनेको कति आयो भन्दाखेरि यो मिटर यो मिटर पनि क्यान्सल गरिदियो भइहाल्यो। KG by ampere second square आयो। किनकि यो सेकेन्ड र यहाँबाट सेकेन्ड छ, सेकेन्ड सेकेन्ड मल्टिप्लाई भएर के थियो सेकेन्ड स्क्वायर आयो, यहाँ केजी हो है। बी भनेको KG by ampere second square आयो, ठिक छ। अब यसलाई चाहिँ म यहाँ राखिदिन्छु त के आउँदो रहेछ। बी भनेको कति आयो? KG by ampere second square, KG by ampere second square into एरियाको युनिट भनेको कति हो? Metre square. भनेपछि फाइको युनिट भनेको कति हुने रहेछ भन्दाखेरि KG meter square per ampere second square हुने रहेछ, ठिक छ। अब यो बेलामा यसको डाइमेन्सनल फर्मुला पनि निकालिदिउँ हामीले। डाइमेन्सनल फर्मुला निकाल्नलाई के गर्ने? यहीँबाट निक्लिन्छ डाइमेन्सनल फर्मुला। फाइ भनेको केजीले हामीले डाइमेन्सनल फर्मुला लेख्दाखेरि के लेखिन्छ? यम लेख्छौँ।
मिटरलाई हामीले के लेख्छौँ? यल लेख्छौँ, भनेको कति आयो? एल स्क्वायर भयो, ठिक छ। एम्पियरलाई चाहिँ हामीले के लेख्छौँ? एनएल लेख्छौँ। तलपट्टि चाहिँ माथि लाँदा एको पावर कति आयो? -1 भयो। अनि टाइमलाई सेकेन्डलाई चाहिँ हामीले उमा के लेख्छौँ भन्दाखेरि टी लेख्छौँ। अनि यो यस स्क्वायरलाई चाहिँ माथि लैजाँदाखेरि टीको पावर कति आयो? -2 आयो। भनेको यसको डाइमेन्सनल फर्मुला, फ्लक्सको डाइमेन्सनल फर्मुला चाहिँ के हुँदो रहेछ भन्दा एमएल स्क्वायर एको पावर -1 टीको पावर -2 हुँदो रहेछ। एमएल स्क्वायर एको पावर -1 टीको पावर -2, यो भनेको के रहेछ? डाइमेन्सनल फर्मुला फ्लक्स रहेछ है त। अब हामीले अर्कोमा के पढ्छौँ भन्दाखेरि यो म्याग्नेटिक फिल्ड जेनेरेट चाहिँ कसरी हुन्छ त भनेर चाहिँ हामीले बुझ्छौँ है त। म्याग्नेटिक फिल्ड जेनेरेट कसरी हो? अब हामीले चाहिँ यहाँ यो म्याग्नेटले गर्दाखेरि दिने म्याग्नेटिक फिल्ड चाहिँ पढ्दैनौँ होइन। करेन्ट क्यारिङ कन्डक्टरले चाहिँ जेनेरेट गरेको म्याग्नेटिक फिल्ड चाहिँ कसरी जेनेरेट भयो भनेर चाहिँ हामीले क्लास 12 मा चाहिँ स्टडी गर्छौँ। त्यसका लागि ओर्स्टेड भन्ने एउटा साइन्टिस्टले चाहिँ एक्सपेरिमेन्ट गर्यो, जसलाई हामीले के भन्छौँ? ओर्स्टेड एक्सपेरिमेन्ट भन्छ। OERSTED Oersted experiment भन्छौँ है त्यसलाई। ओर्स्टेड एक्सपेरिमेन्ट। ओर्स्टेड एक्सपेरिमेन्टले चाहिँ के भन्यो भन्दाखेरि कुनै पनि एउटा कन्डक्टर छ अरे, मानौँ यो भनेको कन्डक्टर हो, एबी भनेको के हो? कन्डक्टर हो, ठिक छ। यसमा चाहिँ करेन्ट I flow भयो, यसमा चाहिँ करेन्ट I flow भयो भने यसको वरिपरि चाहिँ के हुन्छ? स्मल म्याग्नेटिक फिल्ड चाहिँ प्रोड्युस भएको हुन्छ अरे, इन्ड्युस हुन्छ अरे। यसमा चाहिँ यो I current चाहिँ यो एबी कन्डक्टरमा फ्लो भएको कारणले गर्दा यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ? इन्ड्युस हुन्छ। म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ भने चाहिँ यो डट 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 लेखाएको के भने म्याग्नेटिक फिल्ड अफ लाइनहरू हुन्, त्यो चाहिँ तिमीहरूले बुझ्न पऱ्यो है। अब यसको स्टेटमेन्ट लेखौँ पहिला, अनि त्यसपछि बाँकी कुरा बुझ्दै जान्छौँ। यसको स्टेटमेन्ट एकदमै सजिलो छ यो। Current carrying conductor produce magnetic field, produce magnetic field around it. कुनै पनि कन्डक्टरमा चाहिँ करेन्ट फ्लो भयो भने अथवा करेन्ट क्यारिङ कन्डक्टर त्यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस गराउँछ अथवा प्रोड्युस हुन्छ, त्यसलाई नै हामी के भन्छौँ भन्दा ओर्स्टेड एक्सपेरिमेन्ट भन्छौँ। अब यो चाहिँ कस्तै भयो भन्दाखेरि यस्तो भयो। सुरुमा चाहिँ एक्सपेरिमेन्ट गर्ने क्यारी भन्दा एउटा चाहिँ हाई भोल्टेजको ब्याट्री लियो, हाई भोल्टेजको ब्याट्री लिएर कनेक्टिङ वायरहरू मार्फत एउटा सर्किट कम्प्लिट गर्यो। अनि यसमा चाहिँ के भन्यो, करेन्ट चाहिँ फ्लो हुने भयो के अरे, यो प्लस टर्मिनलदेखि माइनससम्म अथवा हाई पोटेन्सियल टु लो पोटेन्सियलमा के भन्छ करेन्ट फ्लो हुने भयो। यो सर्किटमा फ्लो भएको करेन्टलाई मैले के भन्छु? आई भन्छु। I current चाहिँ यसरी यसरी यो एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ फ्लो भइरहेछ, ठिक छ। भने यो एक्सपेरिमेन्ट पर्फर्म गर्दाखेरि चाहिँ मैले एउटा स्मल पार्ट लिन्छु, यो चाहिँ यो। अब मैले यहाँ के गर्छु भन्दा यो यति एबी पोर्सनलाई चाहिँ काटेर यहाँ निकाल्ने, एबी पोर्सनलाई यता काटेर निकाल्दाखेरि करेन्ट भनेको कसरी फ्लो भइरहेको छ, यो भनेको यो करेन्टको फ्लो भएको, करेन्ट चाहिँ यो डिरेक्सनमा फ्लो भइरहेको छ एबी पोर्सनमा, यहाँ देख्न सकिन्छ फिगरमा। अब यो एक्सपेरिमेन्ट गर्दाखेरि यहाँ चाहिँ म्याग्नेटिक फिल्ड छ भनेकोले कसरी थाहा पायो भन्दाखेरि एउटा म्याग्नेटिक निडल लियो, मानौँ यो भनेको यस्तो स्ट्यान्ड हो उसको, यो चाहिँ के हो म्याग्नेटिक निडल हो, यस्तो चाहिँ उसले म्याग्नेटिक निडल लियो, ठीक छ। म्याग्नेटिक निडल लियो अनि यसलाई चाहिँ यसले बिस्तारै बिस्तारै कन्डक्टरतिर बिस्तारै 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 सार्दै सार्दै गयो। जब यो म्याग्नेटिक निडल यो कन्डक्टरको म्याग्नेटिक फिल्डभित्र पुग्यो, फिल्डभन्दा बाहिर पुग्ने यो म्याग्नेटिक निडल डिफ्लेक्ट भएन, केही भएन। जब चाहिँ यो म्याग्नेटिक यो निडल जुन छ उसले लिएको त्यसलाई बिस्तारै सार्दै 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 जाँदाखेरि यो कन्डक्टरमा चाहिँ फ्लो भएको करेन्ट आइले गर्दाखेरि प्रोड्युस भएको म्याग्नेटिक फिल्डभित्र चाहिँ जब यो निडल चाहिँ प्रवेश गर्यो तब चाहिँ के भयो भने यो निडल चाहिँ डिफ्लेक्ट भयो कि यसरी यसरी डिफ्लेक्ट भयो भन्दा चाहिँ हल्लिन थाल्यो, यता उति यता उति यसरी हल्लिन थाल्यो होइन। हल्लिन थाल्यो चाहिँ म्याग्नेटिक निडल डिफ्लेक्ट भयो भने चाहिँ उसले के कन्क्लुड गर्यो भन्दाखेरि करेन्ट क्यारिङ कन्डक्टरले चाहिँ त्यसको वरिपरि म्याग्नेटिक फिल्ड बनाउँछ भनेर चाहिँ उसले थाहा पायो। अब यसका स्टेप्सहरू चाहिँ हामीले लेखौँ है त, यसलाई कसरी कसरी गर्ने। एउटा चाहिँ के गर्ने भन्दा हाई पोटेन्सियल भएको ब्याट्रीलाई चाहिँ जोडेर एउटा सर्किट कम्प्लिट गराउने हो। स्टेप 1 भनेको take high potential battery, take high potential battery and complete circuit by means of connecting wires. Connecting wires. Connecting वायरहरू र एउटा हाई पोटेन्सियलको ब्याट्री लिएर सर्किट कम्प्लिट गर्ने भन्नु खोजेको, यस्तो सर्किट बनाउने भन्नु खोजेको यसले यो खासै बुझ्ने, यस्तो सर्किट बनाउने, यसलाई चाहिँ हामी कनेक्टिङ वायर भन्छौँ।
यसलाई हामी के भन्छौँ भन्दा कनेक्टिङ वायर चाहिँ भन्छौँ होइन त। यो भनेको हाई पोटेन्सियल भएको ब्याट्री हो जसको पोटेन्सियल भी छ भनेर मैले माने। करेन्ट चाहिँ यो डिरेक्सनमा यसरी फ्लो हुने भयो। यो भनेको डिरेक्सन अफ के भयो, करेन्ट फ्लो भयो। यसले भन्नु खोजेको त्यही हो। अनि स्टेप टूमा चाहिँ के गर्नु पऱ्यो भन्दा म्याग्नेटिक निडल लिन पऱ्यो। Take magnetic needle, take magnetic needle and place it near the circuit, it gets deflected. यो के हुन्छ, डिफ्लेक्ट हुन्छ, it gets deflected. यो डिफ्लेक्ट भयो भनेपछि के हो, हाम्रो सिधा कन्क्लुड भइहाल्यो क्या, म्याग्नेटिक फिल्ड चाहिँ त्यसको वरिपरि प्रोड्युस गर्छ। त्यही भएर चाहिँ यो सर्किटको नजिकै लैजाँदाखेरि त्यो म्याग्नेटिक निडल चाहिँ डिफ्लेक्ट भयो भनेर चाहिँ उसले कन्क्लुड गर्थ्यो। यो चाहिँ ओर्स्टेड एक्सपेरिमेन्ट हो। सोध्यो भने स्टेटमेन्ट सोध्न सक्छ। यो भनेको origin of magnetic effect of current भनेको कुनै पनि एउटा कन्डक्टरमा चाहिँ फ्लो भएको करेन्टले गर्दाखेरि वरिपरि म्याग्नेटिक फिल्ड बनायो, त्यो कसरी ओरिजिनेट भयो भनेर पत्ता लगाउने पहिलो साइन्टिस्ट भनेको ओर्स्टेड हो। यसको एक्सपेरिमेन्टलाई ओर्स्टेड एक्सपेरिमेन्ट भनिन्छ। स्टेटमेन्ट भनेको यो भइहाल्यो, current carrying conductor produce magnetic field around it. Current carrying कन्डक्टरले चाहिँ त्यसको वरिपरि म्याग्नेटिक फिल्ड बनाउँछ होइन, स्मल म्याग्नेटिक फिल्ड बनाउँछ। त्यो भनेको स्टेटमेन्ट भयो। स्टेप्स भनेको यति दुईवटा स्टेपहरू हुन्। यति भएपछि हाम्रो ओर्स्टेड एक्सपेरिमेन्ट चाहिँ कम्प्लिट हुन्छ। अब यसले म्याग्नेटिक फिल्ड त बनायो। म्याग्नेटिक फिल्ड भनेको यो भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी भनेपछि यसको के हुन्छ, एउटा डिरेक्सन पनि हुन्छ, अर्को म्याग्निट्युड पनि हुन्छ। म्याग्निट्युड निकाल्नका लागि चाहिँ एउटा ल्याप्लासले चाहिँ छुट्टै एक्सपेरिमेन्ट गरेको छ, जसलाई हामी बायोट एन्ड स्याबट ल भनेर पढ्छौँ अथवा त्यसलाई ल्याप्लास ल पनि भनिन्छ होइन। अनि त्यसपछि डिरेक्सन निकाल्नलाई चाहिँ धेरै रुलहरू छन् है त। अब यसको सुरुमा चाहिँ रुलहरू पढौँ। Direction of induced magnetic field लेख्छु मैले यहाँ। Direction of induced magnetic field, direction of induced magnetic field है त। इन्ड्युस्ड म्याग्नेटिक फिल्डको अब डिरेक्सन अफ म्याग्नेटिक फिल्ड, यो इन्ड्युस्ड म्याग्नेटिक फिल्डको डिरेक्सन निकाल्न हामी तिनवटा ल पढ्छौँ। एउटा चाहिँ राइट ह्यान्ड थम्ब रुल हो, सबभन्दा सजिलो र धेरै पनि युज हुन्छ यो राइट ह्यान्ड थम्ब रुल है त, एउटा राइट ह्यान्ड थम्ब रुल। अनि अर्को हो म्याक्सवेल कर्क स्क्रु रुल भन्ने छ अर्को, म्याक्सवेल कर्क स्क्रु रुल। अनि अर्को छ राइट ह्यान्ड पाम रुल, यो पनि युज हुन्छ, राइट ह्यान्ड पाम रुल। हामीले यो राइट ह्यान्ड पाम रुल र म्याक्सवेल कर्क स्क्रु रुल चाहिँ खासै युज गर्दैन, तर राइट ह्यान्ड थम्ब रुल चाहिँ हामीले एकदमै धेरै युज गर्छौँ। सुरु गरौँ राइट ह्यान्ड थम्ब रुलबाट। राइट ह्यान्ड थम्ब रुल भनेको के भन्दाखेरि मानौँ यो चाहिँ कन्डक्टर हो, एबी भन्ने के हो, करेन्ट क्यारिङ कन्डक्टर हो। यसले चाहिँ करेन्ट I भन्ने चाहिँ यसरी क्यारी गरिरहेको छ भने राइट ह्यान्ड थम्ब रुलले के भन्छ भन्दाखेरि राइट ह्यान्ड भन्ने बित्तिकै दाहिने हात हो होइन, यो मेरो दाहिने हात हो। अनि राइट ह्यान्ड थम्ब रुल भनेको थम्ब भन्ने हो बुढी औँला। यो बुढी औँलाले चाहिँ के गर्ने भन्दाखेरि यो करेन्टको डिरेक्सनमा चाहिँ बुढी औँलालाई राख्ने, अनि त्यसपछि चारवटा फिङ्गरलाई कल गर्ने। अब चाहिँ मानौँ यतापट्टिको यो पोर्सनमा, यो पोर्सन भएको मानौँ यो पोइन्ट पी छ, यो पोइन्ट पीमा चाहिँ म यो कन्डक्टर एबीमा फ्लो भएको करेन्ट आईको कारणले गर्दाखेरि इन्ड्युस भएको म्याग्नेटिक फिल्ड यो पी पोइन्टमा चाहिँ मैले निकाल्न खोज्दैछु भने राइट ह्यान्ड थम्ब रुलको युज गरेर यसको डिरेक्सन चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। यसको डिरेक्सन कसरी निकाल्ने भन्दाखेरि यो थम्बलाई चाहिँ करेन्टको डिरेक्सनमा राख्ने, बाँकी रहेका चारवटा फिङ्गरलाई कल गर्ने। कल गर्दाखेरि यो पी भन्ने पोइन्टमा कता जान खोज्यो, फिङ्गर भित्र जान खोज्यो भनेपछि यतापट्टि यो कन्डक्टरभन्दा यतापट्टि हरेक पोर्सनमा चाहिँ के रहेछ भन्दा म्याग्नेटिक फिल्ड इनवर्ड रहेछ। इनवर्ड म्याग्नेटिक फिल्डलाई हामीले यसरी क्रसले चाहिँ रिप्रेजेन्ट गर्छौँ है। क्रसले चाहिँ रिप्रेजेन्ट गरेको छ भने यो भनेको यो इनवर्ड म्याग्नेटिक फिल्ड हो। यो चाहिँ हामीले बुझ्नुपर्छ, नोटेसन हो। यो भनेको के भयो, इनवर्ड म्याग्नेटिक फिल्ड भयो, ठिक छ। अब त्यस्तै गरी यतापट्टि निकाल्न पऱ्यो है त। यतापट्टि मानौँ यो पोइन्ट पीमा, यसमा चाहिँ हामीले निकाल्न पऱ्यो म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ भने सेम रुल युज गर्ने हो। यहाँ जाने, थम्बलाई चाहिँ यो करेन्टको डिरेक्सनमा राख्ने, यसरी कल गर्दै गर्दै ल्याउने। भनेपछि जब यो कन्डक्टरभन्दा यतापट्टि आउँछ तब फिङ्गर कता आउनु खोज्यो, बाहिर आउनु खोज्यो। यता चाहिँ यो कन्डक्टरभन्दा उतापट्टि यसरी भित्रभित्र जान खोजेको थियो, ठिक छ। अब यस्तै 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 आएको यता झ्याप्प बाहिर आउनु खोज्यो, यसरी यता भित्र जान खोजेको थियो, यसरी यस्तै यतापट्टि कता बाहिर आउनु खोज्यो। भनेपछि यो पी भन्ने पोइन्टमा चाहिँ के रहेछ भन्दा म्याग्नेटिक फिल्ड कता भन्ने चाहिँ यो बोर्डभन्दा सिधै भएर यसरी आउटवर्ड डाइरेक्सन भन्ने रहेछ। आउटवर्ड म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले यसरी गोलोभित्र चाहिँ यसरी डट राखेर चाहिँ यसलाई रिप्रेजेन्ट गर्छौँ। अनि यो भनेको यो आउटवर्ड म्याग्नेटिक फिल्ड हो, मैले लेखिदिन्छु अहिले। यो भनेको के हो, आउटवर्ड म्याग्नेटिक फिल्ड हो है त। यति भएपछि right hand thumb rule use गर्ने आइडिया भनेको त्यही हो।
अब सेम यसैलाई हामीले के गर्छौँ भन्दाखेरि Maxwell cork screw rule use गरेर चाहिँ गरौँ है त। एबी भन्ने कन्डक्टर त्यही नै हो, करेन्ट I त्यसरी नै फ्लो भइरहेको छ, direction of flow of current भनेको त्यही छ भने म्याक्सवेल कर्क स्क्रु रुल। अब Maxwell cork screw rule, screw rule भन्ने बित्तिकै के आउँछ भन्दाखेरि स्क्रु भनेर चाहिँ स्क्रु भन्ने कहीँ न कहीँ ठोकिन्छ भनेर चाहिँ बुझौँ है त। मानौँ यो ए भन्ने पोइन्टमा यहाँनिर चाहिँ एउटा स्क्रु छ, ठिक छ। यो स्क्रुलाई चाहिँ मैले यहाँबाट घुमाउँदै घुमाउँदै बी भन्ने पोइन्ट आउनुपर्छ, किनकि करेन्टको डिरेक्सनको यो छ। यदि करेन्टको डिरेक्सन तल हुन्थ्यो भने स्क्रु मैले माथि राख्थेँ, त्यसलाई तल ल्याउनुपर्छ भन्थेँ, ठिक छ। करेन्टको डाइरेक्सन तलबाट माथि भएको भएर मानौँ यहाँनिर चाहिँ के छ, एउटा स्क्रु छ। स्क्रुलाई चाहिँ मैले बी भन्ने पोइन्टमा लैजानु पऱ्यो भनेपछि यसलाई भित्र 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 लैजानु पऱ्यो। यदि मैले यहाँ भएको स्क्रुलाई चाहिँ यदि यो एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ यसरी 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 घुमाएँ भने मात्रै यो भित्र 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 जान्छ। यो भनेको पेच कसे जस्तो हो कि ठ्याक्कै हो। वायरिङ गर्ने मान्छेले बल्ब सल्ब केही फिटिङ गर्दाखेरि पेच कस्छ नि, ठ्याक्क त्यस्तो हो। मानव यहाँनिर चाहिँ यो पेच छ, यहाँबाट पेच कसले घुमाउनु पऱ्यो, क्लकवाइज घुमाउने कि एन्टी क्लकवाइज घुमाउने, त्यति मात्रै फरक हो। अब यसलाई चाहिँ भित्रभित्र लैजान छ भने चाहिँ यसलाई के गर्नु पऱ्यो, एन्टी क्लकवाइज घुमाउनु पऱ्यो। यसलाई भित्रभित्र यो करेन्टको डिरेक्सनमा लैजानलाई के गर्नु पऱ्यो, यहाँ एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ घुमाउनु पऱ्यो। एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउनु पऱ्यो भने यो एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्ड इन्ड्युस भएको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। म्याग्नेटिक फिल्ड इन्ड्युस भएको छ कुन डिरेक्सनमा, यहाँ एन्टी क्लकवाइज डिरेक्सनमा। एन्टी क्लकवाइज डिरेक्सनमा भनेको कस्तो भन्दाखेरि यहाँबाट यताबाट जाने यसरी घुमेर आउने हो भनेपछि त्योभन्दा यतापट्टिको पोर्सनमा कताबाट जान्छ, यसरी घुम्दाखेरि कतापट्टि जान्छ, यो पोर्सनमा भित्रपट्टि पनि जान्छ नि त। यसरी गर्छ, यसरी बिस्तारै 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 भित्र कता छ भित्र गर्छ। अनि यतापट्टिको पोर्सनमा आएको के गर्छ, यसरी बिस्तारै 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 बाहिर आएको छ भनेपछि म्याग्नेटिक फिल्डको डिरेक्सन योभन्दा यतापट्टिको पोर्सनमा के छ, इनवर्ड छ, र यतापट्टिको पोर्सनमा के छ, आउटवर्ड छ भनेर चाहिँ हामीले म्याक्सवेल कर्क स्क्रु रुलको युज गरेर पनि थाहा पाउन सक्छौँ। अब अर्को छ right hand palm rule. Same क्वेसनलाई मैले राइट ह्यान्ड पाम रुलको युज गरेर पनि सल्भ गर्छु। सेम चाहिँ हो, यसलाई कन्डिसन त्यही नै राखौँ। यो भनेको ए भन्ने पोइन्ट हो, यो भनेको बी भन्ने पोइन्ट हो। करेन्ट चाहिँ ए डिरेक्सनमा फ्लो गर्छ, ठिक छ। करेन्ट ए डिरेक्सनमा फ्लो गर्छ भने चाहिँ राइट ह्यान्ड पाम रुल लगाउनु खोज्छ। राइट ह्यान्ड पाम रुल र राइट ह्यान्ड थम रुल भनेको लगभग सेम सेमै हो। राइट ह्यान्ड पाम रुलमा चाहिँ अझ एउटा फाइदा बढी छ, किनकि यसले फोर्सको पनि कुरा गर्छ। यसमा चाहिँ म्याग्नेटिक फोर्स कता लाग्छ भनेर पनि यसले दिन्छ। मानौँ यहाँनिर एउटा पोइन्ट छ, ठिक छ, यहाँनिर एउटा पोइन्ट छ पी भन्ने। यसमा चाहिँ मैले के निकाल्नु पऱ्यो भन्दा म्याग्नेटिक फिल्डको चाहिँ डिरेक्सन कता छ भनेर थाहा पाउनु पऱ्यो राइट ह्यान्ड पाम रुलको युज गरेर। राइट ह्यान्ड थम रुलमा जस्तै यो थमलाई करेन्टको डिरेक्सनमा राख्ने, चारवटा फिङ्गरलाई कल गर्ने, फिङ्गरलाई कल गर्दाखेरि जुन डिरेक्सन दिन्छ त्यो भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन हो। र यसमा फाइदा के छ भन्दाखेरि ठ्याक्क मानौँ यो पोइन्टमा चाहिँ के निकाल्नु पऱ्यो भन्दाखेरि फोर्स चाहियो भने मलाई यसमा फोर्सको डिरेक्सन कता हुन्छ भनेर कसरी सोध्यो भने मैले के गर्छु भन्दा right hand palm rule use गर्छु, करेन्टलाई यता राख्छु, म्याग्नेटिक फिल्डको डिरेक्सन यता, भनेपछि पामले कता उ गऱ्यो भन्दाखेरि यतापट्टि, पामले चाहिँ कता, पाम चाहिँ कता फर्क्यो भन्दा उतापट्टि फर्क्यो। यो ठ्याक्कै क्यामेरातिर पनि हेर्ने, क्यामेराभन्दा सिधै उता अलिकति उतापट्टि फर्क्यो भनेपछि फोर्सको डिरेक्सन कता रहेछ भन्दा उतापट्टि रहेछ भनेर मैले थाहा पाउँछु। पी भन्ने पोइन्टमा निकाल्नु पऱ्यो भने मैले के गर्छु, थमलाई चाहिँ आयो भन्नेमा राख्छु, फिङ्गरलाई कल गर्छु, कल गर्दाखेरि पी भन्ने पोइन्टमा यस्तो भयो भनेपछि यसमा यो पी भन्ने पोइन्टमा लाग्ने म्याग्नेटिक फोर्स कता कस्तो कुन डिरेक्सनमा छ भनेर थाहा पाउनलाई यो सिधै उतापट्टि होइन, फिङ्गरलाई यो कल गर्दाखेरि यसले पामले कता देखायो, यतापट्टि देखायो भनेपछि यतापट्टि चाहिँ यसले लगाएको फोर्स रहेछ भनेर चाहिँ हामीले राइट ह्यान्ड पाम रुलको चाहिँ युज गर्न सक्छौँ। यसले चाहिँ तिनवटा कुरा दिने भयो हामीलाई होइन। यस राइट ह्यान्ड थम रुलले चाहिँ हामीलाई दुईवटा कुरा मात्रै दिन्छ, एउटा चाहिँ करेन्टको डाइरेक्सन, एउटा चाहिँ करेन्टको डाइरेक्सन दिन्छ, अनि अर्को चाहिँ के दिन्छ भन्दा म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ, म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ, ठिक छ। राइट ह्यान्ड पाम रुलले हामीलाई तिनवटा कुरा दिन्छ, करेन्टको डिरेक्सन दिन्छ एउटा, ठिक छ, अनि त्यसपछि अर्को हामीलाई के दिन्छ भन्दा म्याग्नेटिक फिल्डको पनि डाइरेक्सन दिने भयो यसले, म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ, अनि अर्को म्याग्नेटिक फोर्स, म्याग्नेटिक फिल्डले गर्दाखेरि त्यो पोइन्टमा लागेको फोर्स जुन छ त्यसलाई हामी के भन्छ म्याग्नेटिक फोर्स भन्छौँ। मैले यसलाई म्याग्नेटिक फोर्सको पनि डिरेक्सन दिन्छ। अब हामीले नेक्स्ट भिडियोमा चाहिँ म्याग्नेटिक फिल्डका यी तिनवटा रुलहरू युज गरेर बायोट साभर्ट ल भनेको के हो, बायोट साभर्टले चाहिँ मैले अहिले भनिसकेको थिएँ ल्याप्लासले निकालेको रुल हो, यसलाई हामीले ल्याप्लास ल पनि भन्छौँ। त्यसमा चाहिँ यो करेन्ट क्यारिङ कन्डक्टर जुन चाहिँ यसले चाहिँ प्रड्युस गरेको स्मल म्याग्नेटिक फिल्डको चाहिँ म्याग्निच्युड कति हुन्छ, डिरेक्सन कति हुन्छ र यसको एप्लिकेसनको बारेमा चाहिँ डिस्कस गर्नेछौँ।